छत्तीसगढ र तेलङ्गानाको सिमानामा अवस्थित बिजापुरको करेगुट्टालु पहाडमा विगत 24 दिनदेखि जारी अपरेसनमा सुरक्षा बलले 31 माओवादी मारेको दावी गरेको छ। छत्तीसगढका प्रहरी महानिर्देशक अरुण देव गौतम र सीआरपीएफका महानिर्देशक जीपी सिंहले पत्रकार सम्मेलनमा उक्त पहाडमा संदिग्ध माओवादीहरूले राखेका 450वटा आईईडी र अत्याधुनिक हतियार बनाउने 4वटा कारखानाहरू पनि सुरक्षा बलले ध्वस्त पारेको जानकारी दिएका हुन्। प्रहरीले बताएअनुसार करेगुट्टालु पहाड लगभग 60 किलोमिटर लामो र 5 किलोमिटरदेखि 20 किलोमिटर चौडा पहाडी क्षेत्र हो, जुन 300 देखि 350 सशस्त्र माओवादीहरूको लुक्ने ठाउँ थियो। पत्रकार सम्मेलनमा अधिकारीहरूले 31 अप्रिलदेखि 11 मेसम्म करेगुट्टालु पहाडमा माओवादीहरूसँग मुठभेडका 21 घटना भएको बताए। यस अवधिमा 24 अप्रिलमा 3वटा, 5 मेमा 1वटा, 7 मेमा 22वटा र 8 मेमा 5वटा शव फेला परेको उनीहरूले जानकारी दिए। कारेगुट्टालुमा भएका मुठभेडहरूको बारेमा पनि प्रश्नहरू उठेको छ। छत्तीसगढका पूर्व मुख्यमन्त्री भूपेश बघेलले सरकारले मुठभेडको मामिलामा पारदर्शिता कायम नगरेको आरोप लगाएका थिए। एक दिन अघि मात्र भूपेश बघेलले मे 7 मा 22 जना कथित माओवादीहरूको शव बरामद भएको सम्बन्धमा राज्यका गृहमन्त्री र मुख्यमन्त्रीको विरोधाभासी भनाइमाथि प्रश्न उठाएका थिए। राज्यका गृहमन्त्रीले मे 7 मा भएको मुठभेडमा 22 माओवादी मारिएको खबरलाई अस्वीकार गरेका थिए। पछि मे 12 मा पहिलो पटक प्रहरीले 22 माओवादीको शव फेला परेको बताएको थियो। मे 7 तारिकमा छत्तीसगढका मुख्यमन्त्री विष्णुदेव साईले विगत एक हप्तामा करेगुट्टालु पहाडमा माओवादीहरू विरुद्ध गरिएको सबैभन्दा ठूलो कारबाहीमा 22 माओवादी मारिएको दावी गरे। उनले यो सफलताको लागि सैनिकहरूलाई बधाई पनि दिए।